रवि लामिछानेले म बाघ हो भनेर भन्नुभयो, कसरी हेर्नु भएको छ यहाँले?
होइन, अब यो बाघ जस्तो देखिया पनि छ के, किन भन्दा स्कटिङमा राख्ने होइन, घेराउ गर्ने, म्याद थपिराख्ने होइन। अब प्रमाण छ भनेको पनि आज 104-5 दिन कति दिन भइसक्यो हेर्नुहोस्। एकजना नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता गगनजीले संसदभित्रै भन्नुभएको थियो, हामीसँग प्रमाण छ भइरहेको भनेर भन्नुभएको थियो। र त्यो प्रमाण भएको भए हामीले अहिले सुनिराखेका के छौँ भने भैरुवा लगाएर अब हिजो बयान गराइयो, आज बयान गराइन्छ, अब उहाँलाई फर्काएर सायद फेरि पोखरा लिएर आइन्छ के। प्रमाण भए त मुद्दा दायर हुन्थ्यो नि त। भन्दा उहाँहरूले प्रमाण खोजिराख्नु भएको छ, प्रमाण भेटिराखेको छैन। अब रविजीले भनिहाल्नुभयो नि, थुनामा राख्दैमा बाघ स्याल हुँदैन भनेर जुन भन्नुभयो त्यो बिल्कुल सही छ के। किन सही छ भन्दा प्रमाण भेटिएको छैन हेर्नुहोस्। र संसदीय समितिले पनि के छ भने सहकारी छानबिनका लागि संसदीय समिति बनेको हो के। कम्पनीमा भएको अनियमितता छानबिन गर्नलाई चाहिँ नि त्यो संसदीय समिति बनेको थिएन। तर के गर्यो, उसले म्यान्डेट क्रस गर्यो। रविजीले क्लिन चिट पाएँ भनेर भन्नुभयो। राजसभाका पूर्व मन्त्री शिशिर खनालजी त्यही समितिमा हुनुहुन्थ्यो, उहाँले पनि के भन्नुभयो कि यो क्लिन चिट हो भन्नुभयो। उहाँले सही गरेर छाड्नुभयो, फरक मत राख्नु भएन नि। भन्दा त्यस बेलासम्म रविजीलाई सहकारीका सवालमा कोही पनि दोषी देखिएको थिएन के। त्यस कारण उहाँहरूले चाहिँ हामीले क्लिन चिट पायौँ भनेर भन्नुभएको स्थिति हो।
तर जस दिन रवि लामिछानेले म बाघ हुँ, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर भन्दै गर्दाखेरि कतिले के भनिरहेका छन् भनेदेखि त्यो खोरमा थुनिएको बाघले शिकार गर्न सक्दैन, त्यो बाघले त सिनो पो खाने हो भनेर भन्नुभयो, कतिले त्यसो भनिरहेका छन्। कसरी हेर्नु भएको छ यसलाई चाहिँ यहाँले?
अब हेर्नुहोस्, अब यो बाघको प्रसङ्ग चाहिँ कसरी आयो भने यहाँ रविजीलाई गाल्न खोजिएको छ के, र यहाँ धेरै स्टन्टहरू भयो हेर्नुहोस् है। अब आफ्नो पार्टीको सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनिएको छ, संवाद त गर्नु पर्यो, संवाद गर्ने कोसँग भनेर भन्दाखेरि अहिलेका प्रधानमन्त्रीसँगै हो, नेपाली काङ्ग्रेसको जसले लिड गरिराखेको छ सरकारमा उसँगै हो। अब त्यो कुरालाई पनि के गरियो भन्दाखेरि उहाँहरू लत्रिनु भयो भनेर भन्ने कुरा, लत्रिने कुरै छैन के। सहकारीको जुन छ रविजीको वकिलहरूले पनि भनिराखेको छ होइन, धेरै मान्छेहरूले भनिराखेका छन् र हामीले देखि पनि के राखेको छौँ भन्दा खालि उहाँलाई चाहिँ घुमाउने, कसरी 90 दिन पुर्याउने र उहाँलाई गाल्ने, कसरी यो राजसभालाई सिद्ध्याउने भन्ने चाहिँ प्रपञ्चहरू भइराखेको छ। र राजसभा के भयो भन्दाखेरि नेपाली काङ्ग्रेस कसरी सत्तामा पुग्यो, नेकपा एमाले कसरी सत्तामा पुग्यो, माओवादी कसरी सत्तामा पुग्यो, त्यसरी पुगेको पार्टी होइन। यसले के गर्यो भन्दाखेरि यही परिवर्तित अवस्थामा यही गणतान्त्रिक संविधानभित्र रहेर उसले जनताका अवस्था फेर्ने र आफूले राजनीति गर्ने, आफूले डेलिभरी दिने भनेर आयो त्यो दल। तर त्यो दल के भयो भन्दा त्यो दल झुक्यो र त्यो दललाई झुक्क्याइयो के। हेर्नुहोस्, सुरुमा के गरियो भन्दाखेरि नागरिकताको विवाद झिकियो। बाबा एकपल्टको नेपाली सधैँको नेपाली भन्ने त हाम्रो नारा छ, हाम्रो मूल मान्यता नै त्यही हो, मूल मर्ममा नै त्यही नै हो। तर उहाँको नागरिकतालाई के छ भने नागरिकतालाई सुरुमा बदर गरिएन हेर्नुहोस् है, सुरुमै उहाँलाई रोकिदिएर नयाँ नागरिकता लिई भनेर भने त नागरिकता लिनुहुन्थ्यो नि त उहाँले, उहाँलाई चुनाव लड्न दियो। हेर्नुहोस् है, हाम्रो संस्थाहरू कसरी निकम्मा भएका छन् के। अनि प्रमुख निर्वाचन आयुक्तको कुनै जिम्मेवारी हुँदैन, निर्वाचन आयोग अन्तिम हो नि चुनावका लागि, तर अदालतबाट चुनाव बदर गराइयो। हेर्नुहोस्, लोकतन्त्रमा यस्तो बिना आधार चाहिँ चुनाव बदर हुन्छ भनेर भन्दा यो के छ भने रविजीलाई निषेध गर्नका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्नका लागि चाहिँ यी सबै परिपञ्चहरू सुरुदेखि नै हुन लागे। तर बेला बेलामा के छ, उप र गृहमन्त्री दिने, राजसभालाई 4-5 वटा राम्रो मन्त्रालयहरू दिने, त्यसरी उहाँहरूले झुक्क्याउनु भयो। त्यसमा झुक्क्यो र राजसभा झुक्क्यो, राजसभाले डेलिभरी पनि दिन सकेन नि, डेलिभरी पनि दिन सकेन।
राजसभा त्यसमा झुकियो, फस्यो त्यसमा।
जब रविजीले फाइल भ्रष्टाचारका विरुद्धका फाइलहरू चाहिँ खोल्न लाग्नुभयो, यो त प्रचण्डले भनेको, त्यस बेलाको उप र गृहमन्त्रीले भनेको होइन, उहाँहरूले गलत बोल्नुभयो भने त्यसमाथि छानबिन होस् न। र अहिलेको सरकारको प्रधानमन्त्रीले नै के भन्नुभयो भन्दाखेरि संसदीय समिति बनाउनुपर्छ भन्दा उहाँले नै संसदभित्र उभिएर के भन्नुभयो भने रविजी निर्दोष हुनुहुन्छ, रविजीको गल्ती नै छैन, कोहीबाट संलग्नतै देखिँदैन, के को छानबिन समिति बनाउने भनेर धनराजजी र केपी ओलीजीको त संसदभित्रै हनान जस्तो स्थिति हुने भएर युवा नेताहरू चाहिँ गएर धनराजजीलाई छेकेको अवस्था हो नि।
र आज फेरि हेर्नुहोस् है, मजाको स्थिति के छ भने आज धनराजजीको नाम बहुत चर्चामा आइराखेको छ। हेर्नुहोस्, आज रविजीलाई रिहा गर भन्नेहरूले धनराजजीको नामको प्ले कार्ड बोकेर पनि हिँडिराखेका छन्।
सहकारी ठगी प्रकरणमा नाम जुधेर आइरहेको छ धनराजको पनि
र मजाको कुरो के छ भने धनराजजीलाई पनि सिफारिस गरिएको छ के अनुसन्धानका लागि। तर अब धनराजजी के भयो भन्नुभयो भन्दा नेपाली काङ्ग्रेसको उपसभापति हुनुभयो। अब धनराजजीका बारेमा वा धनराजजीलाई पनि अनुसन्धानको दायरामा ल्याउन चाहिँ गगनजीले बोल्नुहुन्न। हेर्नुहोस् है, सायद होला धनराजजीको बारेमा छानबिन हुँदैछ भने गिरफ्तारै गरिहाल्नुपर्छ भन्ने हाम्रो भनाइ छैन, तर त्यो सुविधा रवि लामिछानेले किन नपाउने त? उहाँ पनि चौथो ठुलो दलको सभापति हो, उहाँ पनि मान्ने हो, भागेर जाने अवस्था छैन र उहाँले प्रमाण नष्ट गर्ने अवस्था पनि छैन। भनिसकेपछि उहाँलाई त लिएर गइयो नि त, बयान गराइयो, बयान गराइसकेपछि त छाडिदिँदा भयो नि त, किन म्याद थप्दै राख्ने के? ल र फेरि उजुरी कहाँ कहाँ परेको छ त? उहाँका नाममा उजुरी पर्या होला, कुन कुन अड्डामा उजुरी परेको छ? बयान गर्न बोलाए त रविजी गइहाल्नुहुन्छ त। उहाँलाई अनुसन्धानका नाममा थुनामा किन राख्ने के? अहिले सबैभन्दा ठुलो प्रश्न त्यो छ। यहाँ चाहिँ राजसभाले चाहिँ सुरुमा के मुद्दा बोकिराखेको थियो भने हामी अदालतको निष्पक्ष छानबिनमा विश्वास गर्छौँ भनेर राजसभाले भनिराखेको छ। तर अदालत त गाइडेड हुन्छ भनेर त केपी ओली प्रधानमन्त्री भएकै बेलामा उहाँले के भन्नुभयो भने परमादेशको आदेशले मलाई अपदस्थ गर्यो र नयाँ सरकार बनायो भनेर भन्नुभएको छ नि। भन्दा अदालत त गाइडेड हुँदो रहेछ नि त। फेरि अदालतले नै कैलाश सिरोहियाजीलाई पनि हेर्नुहोस् गिरफ्तार गर्नलाई अनुमति दियो, फेरि उहाँलाई थुनामा राखेर अनुसन्धान गर्नु पर्दैन है भनेर छाडिदियो नि। अगाडि महाराजीको सवालमा पनि त्यही रह्यो। हेर्नुहोस्, महाराजीलाई पनि के गरियो भन्दा एकदम भाग्न लाग्नुभयो, के के गर्नुभयो भनेर अनेक हल्ला चलाए। उहाँ नेकपा माओवादी केन्द्रको उपाध्यक्ष पनि हो, उहाँलाई लिएर आइयो र उहाँको स्वास्थ्य स्थिति खराब छ भनेर फेरि उहाँलाई हस्पिटल लगियो र थुनामा राख्नु पर्दैन है, छानबिन अगाडि बढ्दै गर्छ।
हस्पिटल लगियो।
हो, त्यसरी नै रविजीलाई बयान गर्नका लागि उपस्थित गराउने अनि थुनामा नराख्ने भन्दा यति सजिलो निकास छ के? र यसका लागि पनि राजसभा पार्टी लड्न सक्दैन। त्यो 20 जना सांसद अझै पनि लोगो लाएर हिँडिराख्नु भएको छ, लाज नमानिकन भने जसले आफ्नो सभापतिलाई जोगाउन सक्दैन, जसले आफ्नो दललाई जोगाउन सक्दैन नि, तिनले जनतालाई डेलिभरी दिन सक्छन् भनेर भन्दा अहिले व्यापक रूपमा चाहिँ यो प्रश्न उठिराखेको छ। यो प्रश्नको उत्तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब विज्ञप्ति मार्फत दिने हो वा आन्दोलनका कार्यक्रम मार्फत दिने हो।
अब जस्तो चाहिँ के हुन्छ, जस्तो पोखरा सुरुमा रवि लामिछानेलाई पक्राउ गरेर पोखरा लगियो, कास्की लगियो, त्यहाँबाट अहिले रूपन्देही लगियो। त्यसै गरी रवि लामिछानेलाई देशै घुमाउँछन्, अब काठमाडौँ ल्याउँदैछन् भनेर बजार हल्ला छ।
होइन, बजार हल्ला त काठमाडौँ ल्याउने भन्ने छ। अब मैले भनिहालेँ नि, अब सरकार गाइडेड अनुसन्धान भइराखेको छ के हो। हेर्नुहोस्, रविजीको संलग्नता थियो भने त संसदीय समिति बन्न आवश्यकै थिएन कि, हामीले त त्यो भनिराखेका थियौँ नि त। र अनुसन्धान निकायका प्रमुख हेर्नुहोस् है, नेपाल प्रहरीका आइजिपी, उहाँले के भन्नुभयो भन्दाखेरि संसदीय समितिमा गएर भन्नुभएको हो, रवि लामिछानेका नाममा कुनै उजुर बाजुर परेको छैन, कहीँ पनि सहकारीमा रवि लामिछाने गृहमन्त्रीको संलग्नता देखिएको छैन भनेर उहाँले भनिसकेको स्थिति हो नि।
महाधिवक्ता कार्यालयले विज्ञप्ति नै निकालेको हो।
र महानिर्देशक कार्यालयले पनि क्लिन चिट दिएको हो होइन, विज्ञप्ति नै निकालेको। भनेपछि अहिले यो फेरि घुमेर आएर रविजीको संलग्नताको लागि बयान गराउने जुन त्यही अनुसन्धान निकायमा उहाँ नै प्रमुख हुनुहुन्छ के? के आइजिपीले गलत बोलेको हुनु पर्यो? के अहिलेको कारवाही चाहिँ के छ भने गाइडेड हुनु पर्यो, प्रभावित हुनु पर्यो के? हामी भन्दैनौँ नेपाल प्रहरी लाचार छ, नेपाल प्रहरी निकममा छ, हामी भन्दैनौँ। त्यो अनुसन्धान गर्ने निकाय हो, स्वतन्त्र अनुसन्धान गरोस्। तर त्यही निकायको प्रमुखले हिजो के छ भने उहाँको संलग्नता छैन भन्ने र आज के छ भन्दाखेरि अनुसन्धानका नाममा संसदीय समितिको दबावमा, सरकारको दबावमा उहाँलाई पटक पटक म्याद थप हुने जुन काम भइराखेको छ, थुनामा राख्नुपर्ने आवश्यकता पनि छैन। त्यो त राजसभाका साथीहरूले संसदीय समितिमा भनिराख्नु भएको छ। तर संसदीय समिति यति निरीह छ कि संसदीय समितिले सरकारलाई अहिले गाइडेडै गर्न सक्दैन। त्यसकारण हामीले के भनिराखेको हो भने यो संसद पुरा चल्नेवाला छैन। यो संसद चाहिँ के छ, अब प्रधानमन्त्रीले फेरि, प्रधानमन्त्रीलाई त विशेषाधिकार छ, उहाँ मध्यावधि चुनावतर्फ जान सक्नुहुन्छ के? किन भन्दा अब त संसद चल्ने बित्तिकै रविजीका मानिसहरूले त संसद चल्न दिन्नन् नि, हाम्रो सभापतिलाई रिहा गर भनेर भन्छन्, बाटो त्यो। तर त्यो बाटो पर्खिँदाखेरि राजसभालाई ढिलो हुन्छ। राजसभाले के देखिराखेको छ भने रविजीलाई भित्र राख्दा दलको लोकप्रियता बढिराखेको छ, प्रतिशोधपूर्ण व्यवहार भयो भनेर हल्ला मात्रै गरिराखेको छ के? प्रतिशोधपूर्ण व्यवहार सरकारले गरेको छ, अब सरकारलाई कसरी प्रहार गर्ने भन्दा दलीय व्यवस्थामा आफ्नो दलको सभापतिलाई छुटाउन या आफ्नो दलको सभापतिलाई प्रतिशोधबाट बचाउनका लागि त्यो दलले गर्ने व्यवहार के हो भनेर भन्दा त्यो त अगाडिका नजिरहरू हेर्नु पर्यो नि त। नेकपा माओवादी सत्तामा आउनको लागि के के गर्यो? बम पड्कायो, मान्छे मारे, मान्छे मारियो, हैन, सेना मारियो, प्रहरी मारियो। नेपाली काङ्ग्रेस सत्तामा आउनका लागि, मूलधाराको राजनीतिमा आउनका लागि राजाको गाडीमा बम हान्यो, ब्याङ्क लुट्यो, थुप्रै आन्दोलनहरू गर्यो। हेर्नुहोस्, माओवादीले जनयुद्ध गर्यो, नेकपा एमाले पनि हेर्नुहोस् है जनआन्दोलन गर्यो। नेकपा एमालेबाट पनि को सुरुवातीमा तत्कालीन मालेका नाममा चाहिँ झापाकाण्डहरू भए भन्दा यी सबैका बारेमा बेखबर रहेर यो गणतान्त्रिक व्यवस्थामा राजसभाले आफ्नो स्थिति अनुकूल बनाउन सक्दैन। त्यसकारण हामीले राजसभालाई के भनिराखेको भने अब यो संविधान ठिक छैन, यो संविधानको विरुद्धमा सडकमा आऊ र सहकारीबाट अक्रान्तहरूलाई मलम लाउने कामको आरम्भ चाहिँ राजसभाले गर्छ।
अब जस्तो के हुन्छ, जस्तो रवि लामिछानेलाई पक्राउ गर्दैमा सहकारी पीडितले न्याय पाउने होइनन्।
त
अब के चाहिँ हुन्छ?
त्यो मुद्दामा सरकार गएन।
सहकारी पीडितले न्याय त पाउँदैनन् होला नि त।
रवि लामिछानेलाई होइन
रवि लामिछाने एकजनालाई पक्रेर थुनामा राखेर सहकारी पीडितले न्याय पाउने होइनन्।
पाउँदैन नि। रवि लामिछानेलाई थुनामा राखेर त के छ भन्दा प्रतिशोध पनि साध्यो र सहकारी पीडितको मुद्दालाई ओझेलमा पार्यो कि। अब हेर्नुहोस् है, अब सहकारी पीडितका बारेमा कसैले बोलिराखेको छैन र अहिले रवि लामिछानेजी थुनामा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो मुद्दा उठाएको छ, त्यो मुद्दा उठाइराखेको छ सडकमा यताउता विरोध प्रदर्शन हुँदाखेरि। तर जति जबरजस्त रूपमा सहकारी पीडितका लागि नेपाली काङ्ग्रेसले वा नेकपा एमाले आवाज उठाउनु पर्ने हो नि, त्यो आवाज उठाउन सकेको छैन। त्यसकारण हाम्रो भनाइ के हो भने यो संसदले सहकारी पीडितहरूलाई न्याय गर्न सक्छ, गर्न सक्दैन। यो व्यवस्थाले सहकारी पीडितलाई न्याय गर्न सक्दैन। र यो जुन सहकारी भन्ने खुल्यो नि, यही ठुला दलहरूको निर्देशनमा खुल्या होइन, यही सत्ताको नेतृत्वमा सहकारीबाट मनपरी भइराखेका होइनन्। भन्दा सहकारीले त लाइसेन्स दिएको छ नि, सरकारले आफ्नो मापदण्डमा अनुगमन गर्ने, सहकारीलाई अनियमितता गर्न नदिने भनेर जुन मापदण्ड छ, जुन सहकारी बोर्डहरू छ, जुन सरकार छ नि, त्यसले सहकारी पीडितको जुन बचत डुबिराखेको छ नि, त्यसलाई सुरक्षण गर्नका लागि त त्यो सहकारीहरूको एसेटहरू चाहिँ राष्ट्रियकरण गर्नु पर्यो नि, त्यसलाई लिलाम गर्नु पर्यो नि सरकारले। र फास्ट ट्र्याकबाट सरकारले के छ भने रकम डुबेकाहरूको, ऋणी जसले रकम डुबाएका छन् बचतकर्ताहरू, तिनका पैसा फिर्ता दिने कामको सुरुवात गर्नुपर्छ कि पर्दैन? त्यो थालनी नगर्ने। रविजीलाई चाहिँ के छ भने अनुसन्धानका नाममा थुनामा राखेको राखै छ अनि डाइभर्ट गरिदिएको छ। ए बाबा, सञ्चालकहरूलाई थुनेर चाहिँ नि अनि सहकारी पीडितको रकम फिर्ता नगरेर हुन्छ? यस्तो पनि न्याय हुन्छ? त्यसकारण यसको खास न्यायका लागि
रवि लामिछानेलाई जसरी पक्राउ गर्यो, रवि लामिछानेलाई पक्राउ चाहिँ सहकारी पीडितलाई न्याय दिनका लागि होइन, सहकारीको मुद्दालाई ओझेलमा पार्नका लागि।
होइन, डाइभर्ट गर्नलाई, त्यो मुद्दालाई डाइभर्ट गरेर ओझेलमा पार्न। किन भन्दा सहकारीको साँच्चै छानबिन भयो भने नि यहाँ ठुला दलका थुप्रै नेताहरू पर्छन् के, त्यो जोगाउनका लागि रविजीलाई या ठुला दलका नेताहरूको राजनीति जोगाउनका लागि के उहाँहरूले प्रमाण छ भन्नुभयो, प्रमाण दिन सकिराख्नु भएको छैन। ल रविजी छुटेर आउनुभयो अरे, संसदमा प्रमाण छ भनेर कागज हल्लाउनेहरूले राजीनामा गर्छन् संसदबाट। अब या सहकारी पीडितले कहिलेबाट रकम फिर्ता पाउँछ त त्यो भन्न सक्छन् भन्दा त्यो मुद्दा उठाउनका लागि। त्यसकारण हामी देशभरिका जुन सहकारी पीडितहरू छन् उनीहरूका पक्षमा आन्दोलन उठाउनका लागि हामी देशव्यापी रूपमा त्यो सहकारी पीडितहरूलाई साथ दिन तयार छौँ के। त्यो मुद्दा चाहिँ राप्रपाले उठाउने हो कि माओवादी केन्द्रले उठाउने हो कि राष्ट्रपाले उठाउने हो, उठाउनुहोस् राष्ट्रिय रूपमा। किन नागरिक सर्वोच्च भनेर भनिएको छ नि, र नागरिक सर्वोच्च हुँदैन भने यो व्यवस्था त फाल्न पर्यो नि, अब यो संविधान त फेल भयो नि। त्यसकारण हामीले के भनिराखेको भने यो संसद पुरा समय चल्नेवाला छैन, यो संविधानले देश र नागरिकका समस्यालाई सम्बोधन गर्न सकेन। त्यसकारण हामीले व्यवस्था परिवर्तनको माग उठाएको हो। र अब के छ भने यो व्यवस्था परिवर्तन नगरेसम्म सायद राष्ट्रसभाले पनि न्याय पाउँछ होला वा राष्ट्रसभाका सभापतिले पनि न्याय पाउँछन् होला भनेर हामी ठ्याक्कै भन्न सक्ने अवस्थामा चाहिँ अहिले छैनौँ। त्यसकारण हामी राष्ट्रसभालाई के भनिराखेको हो भने अब तपाईँहरू आउनुहोस्, सहकारीबाट पीडितहरूका पक्षमा साँच्चै आन्दोलन गर्नुहोस्, देशव्यापी आन्दोलन गर्नुहोस् र तपाईँको पार्टी सभापतिलाई अहिलेको सत्ताले, अहिलेको सरकारले, अहिलेको व्यवस्थाले जुन प्रतिशोधपूर्ण व्यवहार गरिराखेको छ र निकायहरू, नियामक निकायहरू, अनुसन्धान निकायहरू, अदालतहरू जसरी प्रभावित पारिएका छन् तिनका विरुद्धमा आवाज उठाउनको लागि हामी विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ।